नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 का महँगा खेलाडी कसको प्रदर्शन कस्तो, नेपाली खेलाडीहरूको बारेमा चर्चा गर्नेछु। कुन खेलाडी चम्किए, कुन खेलाडीहरू सुपर फ्लप भएका छन् र राष्ट्रिय टिममा यिनीहरूको सम्भावना कस्तो छ। एनपीएल सिजन 2 मा अक्सनमा सबैभन्दा महँगा खेलाडी ठहरिएका खेलाडीहरूको प्रदर्शन कस्तो रहेको छ। एनपीएल सिजन 2 मा महँगा साबित भएका खेलाडीहरूले चाहिँ के प्रदर्शन पनि त्यस्तै महँगो गरेका छन् या खराब गरेका छन्, यो विषयमा रहेर हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, Nepal Premier League NPL season 2 को संस्करणमा लीग चरणका 28 खेलहरू सकियो र प्लेअफ पुग्ने 4 टोलीको पनि टुङ्गो लागिसक्यो र प्लेअफ चरणको पहिलो खेल पनि हुन लागिरहेको छ। यस्तै ब्याटिङमा विदेशी खेलाडीहरू हाबी हुँदा बलिङमा नेपाली खेलाडीहरूको वर्चस्व निकै नै बढी देख्न सकिन्छ। तर दोस्रो संस्करणको लागि गरिएको मिनी अक्सनमा महँगा खेलाडी बनेका खेलाडीहरूको प्रदर्शन के साँच्चीकै महँगो नै छ त? खेलाडीको प्रदर्शन पनि त्यत्तिकै अद्भुत छ र अविश्वसनीय छ त? कस्तो खालको भएको छ त? तपाईहरुले थाहा पाइसक्नु भएको छ। कतिपय खेलाडीहरू सुपर फ्लप भएका छन् भने कतिपय खेलाडीहरू निकै नै चम्किएका छन्। दर्शक महानुभावहरू, ती खेलाडीहरू कुन कुन रहेका छन्? दोस्रो संस्करणमा 4 खेलाडीहरू सबैभन्दा बढी महँगोमा बिक्री भएका थिए। सबैभन्दा बढी भनेको 15 लाख थियो र 15 लाखमा अनुबन्ध भएका थिए, तर उनीहरूको प्रदर्शन भने यो अनुबन्ध भन्दा ठिक विपरीत देखिएको छ। यस्तै 6 खेलाडी 10 लाखमा अनुबन्ध भएका थिए। त्यसमा पनि लुम्बिनी लायन्सबाट खेलिरहेका स्पिनर शेर मल्ललाई छोडेर अन्यको प्रदर्शन भने अपेक्षा अनुसार हुन सकिरहेको छैन। शेर मल्लले आफ्नो स्पिन जादु देखाउँदै लुम्बिनीलाई प्लेअफसम्म पुर्याउनको लागि ठूलो योगदान गरेका छन्। साथै उनी लोअर अर्डरमा ब्याटिङ गर्न सक्ने सक्षम खेलाडी पनि साबित भएका छन्। महँगा खेलाडी मध्ये शेर मल्लले लीग चरणमा 7 खेलबाट 10 विकेट लिइसकेका छन् भने विकेट लिनेको सूचीमा संयुक्त रूपमा 5औं स्थानमा उनी उक्लिन सफल भएका छन्। सर्वाधिक 15 लाखमा अनुबन्ध हुनेमा चितवन राइनोजकै 2 खेलाडी छन्, अर्जुन साउद र Dev Khanal. Arjun wicket keeper batter हुन् भने देव टप अर्डर ब्याटर रहेका छन्। अक्सरमा चितवनले यी 2 खेलाडीलाई पाउँदा जुन खुसी थियो त्यो खेलमा भने उनीहरूले दिन सकेनन् र चितवनलाई निराश बनाइदिए। त्यस्तै काठमाडौँ गोर्खाजका अलराउन्डर आदिल आलम अन्सारी र कर्णाली याक्सका अलराउन्डर पवन सराफ पनि थिए। यी चारै खेलाडीले सोचे अनुरूप खेल्न भने पक्कै पनि सकेका होइनन्। Nepal Premier League NPL season 2 मा जुन प्रकारले उनीहरूप्रति विश्वास गरिएको थियो, टिमहरूले विश्वास व्यक्त गरेका थिए, त्यस अनुरूप यी चारजना खेलाडीहरूले खेलमा आफ्नो खेल कौशल देखाउन सकेनन्। अक्सनमा सबैभन्दा धेरै खर्च गर्ने टोलीमा चितवन राइनोस थियो। उसले 2 खेलाडीहरूलाई सर्वाधिक 15 लाख खर्चेर अनुबन्ध गरेको पनि थियो। ती खेलाडी थिए विकेट किपर अर्जुन साउद र ब्याटर देव खनाल। तर दुवै खेलाडीले मैदानमा भने अपेक्षा अनुसार खेल देखाउन सकेनन्। देवले 7 खेल खेल्दा 5 खेलमा ब्याटिङ गर्दै 128 रन बनाए। उनको उच्च स्कोर भनेको 35 थियो। दर्शकवृन्द, उनले बलिङ पनि गरेका थिए तर विकेट भने लिन सकेनन्। यस्तै अर्जुन साउद विकेट किपर ब्याटरको भूमिकामा थिए। उनी ओपनर भए पनि उनलाई सुरुको 4 खेलमा फिनिसरको रोलमा खेलाइएको थियो, जसले गर्दा खासै रन उनले बनाउन सकेनन्। कर्णाली र लुम्बिनी विरुद्ध समान 8 रनमा अभिजित रहेका उनले विराटनगर विरुद्ध भने ब्याटिङ गरेनन्। विकेट किपिङमा 1 क्याच लिएका थिए भने काठमाडौँ विरुद्ध भने उनले 2 रन बनाएका थिए। चितवनका पछिल्ला 3 खेलमा उनले ओपनिङ गरे। जनकपुर विरुद्ध 52 रन बनाए, सुदूरपश्चिम विरुद्ध 16 रन बनाए भने पोखरा विरुद्ध 1 रन बनाएका थिए। उनको पनि खासै राम्रो प्रदर्शन छैन, तर देव खनाल भन्दा अलिकति राम्रो प्रदर्शन उनले गर्न सफल भएका छन्। अर्जुनले लीग चरणमा जम्मा 87 रन बनाएका छन्। दर्शक महानुभावहरू, विकेट किपिङमा 1 क्याच लिएका छन्। त्यस्तै अब कुरा गरौं काठमाडौँ गोर्खाजका आदिल आलम अन्सारीको। यो पटकको एनपीएल अक्सनमा सबैको नजर भनेको आदिल आलम अन्सारीमा थियो। दर्शक वृन्द, उनका लागि 8वटै टोलीहरूले बोली लगाउँदा काठमाडौँ गोर्खाजले लक्की ड्रबाट भाग्यमानी साबित हुँदै आदिललाई प्राप्त गरेको थियो। पहिलो पटक एनपीएलमा समावेश भएका उनले अपेक्षा अनुसार खेल भने देखाउन सकेनन्। यद्यपि उनको टिम प्लेअफमा पुगेको छ। प्लेअफको खेलहरूमा राम्रो प्रदर्शन गर्दै उनले टिमलाई जिताउन सक्ने क्षमता भने राख्दछन्। आदिल आलमले 7 खेल खेल्दा अहिलेसम्म 6 खेलमा ब्याटिङ गर्दै जम्मा 67 रन मात्रै बनाएका छन्। उनले लीग चरणमा विराटनगर विरुद्ध अभिजित 48 रन बनाएका थिए, त्यो नै उनको उच्च स्कोर रहेको छ। उनले कर्णाली विरुद्ध ब्याटिङ भने गर्न पाएनन्। यस्तै उनले पोखरा विरुद्ध बलिङ पनि गरे तर विकेट भने लिन सकेनन्। दर्शकवृन्द, त्यसकारणले गर्दा आदिल आलम अन्सारीको प्रदर्शन पनि खासै सन्तोषजनक भने छैन। त्यस्तै अर्को खेलाडी छन् सन्तोष यादव। 10 लाखमा उनी अनुबन्ध भएका थिए काठमाडौँ गोर्खाजमा नै। काठमाडौँले अक्सरमा धेरै पैसा खर्चेका अर्को खेलाडी युवा अलराउन्डर सन्तोष यादव थिए। उनले सुरुमा मिडल अर्डरमा ब्याटिङ गरे र पछिल्लो खेलमा उनले ब्याटिङ गरेनन्। सन्तोषले 7 खेलमा 4 खेलमा ब्याटिङ गर्दै 53 रन बनाएका थिए भने 3 खेलमा ब्याटिङ गरेनन्। उनले बलिङमा सबै खेलहरूमा बलिङ गरे र 5 खेलमा 1-1 विकेट गरी कुल 5 विकेट लिन सफल भए। नेपाली राष्ट्रिय टिमका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाईले सुरुवातदेखि नै सन्तोषलाई पहिलो रोजाइमा खेलाउँदै अवसर पनि दिएका थिए। सुरुमा राम्रो सम्भावना देखाए पनि पछिल्ला खेलहरूमा भने उनले पनि त्यति सन्तोषजनक प्रदर्शन भने देखाउन सकेनन्। त्यस्तै अर्का खेलाडी छन् हेमन्त धामी। 10 लाख रुपियाँमा अनुबन्ध भएका थिए सुदूरपश्चिम रोयल्समा।
हेमन्त धामीले पनि यस सिजन लीगमा 5 खेल खेल्दै 6 विकेट लिएका छन्। उनले 4 खेलमा विकेट लिँदा एक खेलमा भने विकेट लिन सकेका थिएनन्। पहिलो खेलमा काठमाडौँ र चौथो खेलमा लुम्बिनी विरुद्ध 2-2 विकेट लिएका थिए, तर पूर्व टिम जनकपुर विरुद्ध भने विकेट लिन उनले सकेनन्। स्कट कुकलेन र अविनाश बोरा जस्ता बलरहरू टिममा हुँदा उनलाई पनि फाइदा र कन्फिडेन्स पनि बढेको देखिएको थियो। पछिल्लो खेलहरूमा भने हेमन्त धामी पहिलो रोजाइमा खेलेका छैनन्। उनको स्थानमा भने आइकोनिक हिक्मत महेराले खेलेका थिए। दर्शक महानुभावहरू, हेमन्तले काठमाडौँ र लुम्बिनी विरुद्ध ब्याटिङ गर्दा 3 र 1 रन बनाएर अभिजित रहेका थिए। त्यस्तै अर्का खेलाडी छन् सूर्य तामाङ। 10 लाख रुपियाँमा विराटनगर किङ्समा अनुबन्ध भएका थिए यो अक्सनमा, तर उनको रकम अनुसारको प्रदर्शन भएन। उनले 5 खेलमा 4 विकेट मात्रै लिएका छन्, 3 खेलमा मात्र विकेट लिएका हुन्। सुरुवाती 4 खेलपछि सूर्य तामाङलाई ड्रप गरिएको थियो। लीगको अन्तिम खेलमा भने सुदूरपश्चिमसँग विकेट लिएनन्, तर प्लेइङ 11 भने समावेश भएका थिए। त्यस्तै अक्सनमा 10 लाख रुपियाँमा अनुबन्ध हुने खेलाडी अर्का रहेका छन् शेर मल्ल र दिलीप नाथ। लुम्बिनी लायन्समा उनीहरू अनुबन्ध भएका थिए। दर्शकवृन्द, लुम्बिनी लायन्सले पनि अक्सनमा 2 खेलाडीलाई महँगो रकम तिरेर अनुबन्ध गरेको थियो। त्यसमा स्पिनर शेर मल्ल र wicket keeper batter Dilip Nath रहेका थिए। शेर मल्लले पहिलो सिजन च्याम्पियन टिम जनकपुर बोल्सबाट खेलेका थिए भने तर जनकपुरले उनलाई दोस्रो सिजनमा रिलिज गरेपछि धेरैको नजर उनीमा रहेको थियो। लुम्बिनीले पनि स्पिनर सूर्य तामाङलाई रिलिज गरेको हुँदा शेरलाई अनुबन्ध गर्न सफल भयो। शेरले त्यो अनुसारको खेल पनि देखाएका छन्। उनी एक खेलमा प्लेयर अफ the match पनि बनेका थिए भने शेर मल्लले लीग चरणमा 7 खेल खेल्दा कुल 10 विकेट लिइसकेका छन् भने ब्याटिङमा पनि अब्बल प्रदर्शन गरिरहेका छन्। फिनिसिङ टच उनले दिइरहेका छन्। ब्याटिङमा 39 रन उनले बनाएका छन् भने उनले काठमाडौँ विरुद्ध 27 रन बनाउन सफल भएका थिए, जुन उनको उच्च स्कोर रहेको थियो। यस्तै विराटनगर किङ्स विरुद्ध 25 रन दिएर 3 विकेट लिएका थिए, उत्कृष्ट बलिङ गरेका थिए, तर चितवन र सुदूरपश्चिम विरुद्ध भने विकेट लिन सकेका थिएनन्। 5 खेलमा भने लगातार उनले विकेट लिइरहेका छन्। त्यसैगरी विकेट किपर ब्याट्सम्यान दिलीप नाथले पनि लीग चरणमा सबै 7 खेल खेलेका छन्, तर सुरुवाती 2 खेलमा सामान्य चोटका कारण उनले विकेट किपिङ गरेनन्। आइकोनिक प्लेयर समीर अलीले किपिङ गरेका थिए। त्यसपछि दिलीपले 2 खेलमा किपिङ गरेका थिए। दिलीपले 7 खेलमा ब्याटिङ गर्दै 113 रन बनाए भने सुदूरपश्चिम विरुद्ध 31 रनको उच्च स्कोर बनाएका थिए। पछिल्लो खेलमा जनकपुरलाई हराउँदा 15 रनको अभिजित पारी पनि उनले खेलेका थिए। दर्शकवृन्द, त्यस्तै अर्का खेलाडी छन् आदिल आलम जस्तै पहिलो पटक एनपीएल खेल्ने अर्का खेलाडी हुन् पवन सराफ। उनलाई कर्णाली याक्सले 15 लाखमा अनुबन्ध गरेको थियो। उनले 7 खेल खेल्दै ब्याटिङमा 109 रन बनाउन सफल भयो भने पवनले 5 खेलमा ब्याटिङ गर्ने अवसर पाए। सुरुवात राम्रो पाए पनि निरन्तरता भने दिन सकेनन्। लुम्बिनी विरुद्ध भने ब्याटिङ र बलिङ दुवै पाएका थिएनन्। 7 मध्ये 4 खेलमा बलिङ गर्दा उनले 3 विकेट लिएका छन् भने उनको नाममा जम्मा 3 विकेट रहेको छ। त्यस्तै अर्का खेलाडी छन् महँगा खेलाडी युवराज खत्री। 10 लाखमा उनी पनि कर्णाली याक्समा अनुबन्ध भएका थिए। कर्णालीले अक्सनमा युवा लेग स्पिनर युवराज खत्रीलाई अनुबन्ध गरेको थियो। अक्सनमा ठूलो रकम खर्च गरिएको थियो। लेग स्पिनर नयाँ विकल्पको रूपमा हेरिएको खेलाडी युवराज खत्री थिए। सुरुवातदेखि नै उनले पहिलो रोजाइमा खेले पनि बलिङमा खासै धेरै अवसर पाएनन्। 5 खेल खेल्दा 4 खेलमा बलिङ गरे, तर जम्मा 3 विकेट मात्र उनले हात पार्न सफल भएका छन्। 3 खेलमा मात्र विकेट लिएका थिए भने विराटनगर विरुद्ध बलिङ गरेनन्। सुदूरपश्चिम विरुद्ध ब्याटिङ गरे पनि शून्यमा आउट भयो भने समग्रमा 5 खेल खेल्दा जम्मा 3 विकेट उनको नाममा रहेको छ। र जनकपुर विरुद्धको अन्तिम खेलमा भने युवराज खत्री ड्रप भएका थिए, टिममा परेका थिएनन्। दर्शक महानुभावहरू, समग्र रूपमा हेर्ने हो भने महँगा खेलाडीहरूको प्रदर्शन त्यति सम्झन लायक छैन। दर्शक महानुभावहरू, शेर मल्लले भने अलिकति प्रभाव पार्न सफल भएका हुन्। शेर मल्ल चम्किएका थिए, ब्याटिङ बलिङ दुवैमा प्रदर्शन गर्न सफल भए, विकेट पनि 10 विकेटसम्म लिन सफल भएका छन् भने टप विकेट टेकरको सूचीमा टप 10 भित्र पनि अटाउन सफल भएका छन्। त्यो कारणले गर्दा एनपीएल सिजन 2 का महँगा खेलाडीहरूमध्ये शेर मल्ल चम्किएका छन् र शेर मल्लको सम्भावना नेपाली राष्ट्रिय टिममा पनि आउनेछ। अन्य खेलाडीहरूको सम्भावना भने ए टिममा पर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला। कुन कुन खेलाडीहरूको प्रदर्शन तपाईँलाई सन्तोषजनक लाग्यो? शेर मल्ल, देव खनाल, अर्जुन कुमार, युवराज खत्री, पवन सराफ जस्ता खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? यी सबै खेलाडीहरू महँगा थिए। विशेष गरेर पवन सराफ, आदिल आलम अन्सारी, शेर मल्लमा सबैको ध्यान थियो। अब राष्ट्रिय टिममा आउनको लागि आदिल आलम अन्सारीलाई पनि कठिन देखिन्छ, किन भन्दा एनपीएलमा उनको प्रदर्शन खासै सन्तोषजनक छैन। नेपाली राष्ट्रिय टिममा पर्न सक्ने जस्तो प्रदर्शन छैन। बरु शेर मल्लको प्रदर्शन नेपाली राष्ट्रिय टिममा आउन सक्नेछ। त्यो कारणले गर्दाखेरि शेर मल्लको भाग्य अवश्य पनि चम्किँदैछ। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय टिममा उनी आउन सक्नेछन् फेरि पनि र आदिल आलमले पनि प्रुभ गर्नेछन् आफूले आफूलाई। अब आउने खेलहरूमा अझै खेल बाँकी रहेको छ। प्लेअफको खेलमा एउटा म्याचमा चम्किए भने पनि राष्ट्रिय टिमको ढोका खोल्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ तल कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।